भ्यू टावर बनाउनुको उद्देश्य के हो? अहिले व्यापारिक कम्प्लेक्स भन्दै हुनुहुन्छ, किन लगानी गर्नुभयो? कसलाई फाइदा पुग्यो? के को लागि थियो? अहिले जुन त्यो पैसा फसेको छ, त्यो जुन टावर बनेको छ, अब यसमा अख्तियारले अनुसन्धान गर्न मिल्ने कि नमिल्ने? अख्तियारले त्यो भ्यू टावरको विषयमा जुन उद्देश्यका साथ त्यहाँ लगानी भएको थियो, त्यो उद्देश्य सही थियो कि गलत थियो र त्यो उद्देश्य नै आज परिपूर्ति भएको छ कि छैन, त्यो एउटा खण्डहर बनेर बसिरहेको छ। त्यसमा अख्तियारले हेर्न नमिल्ने हो त? अख्तियारले यसमा अनुसन्धान गर्न नपाउने, अब नगर्नुपर्ने के केपी ओलीजीलाई भ्यू टावरको विषयमा भ्रष्टाचार सम्बन्धी अनुसन्धानको लागि चाहिँ अनुसन्धानको दायरामा ल्याउन नमिल्ने हो? हामी प्रश्न गर्न चाहन्छौँ। यदि यो खालको स्थितिमा अनुसन्धान हुँदैन भने इन्दिरा राणा मगरकै विरुद्धमा चाहिँ किन तपाईँहरू उफ्रिरहनु भएको छ? त्यसैले आज यो खालको प्रश्न उठेको छ। त दर्शकवृन्द, भ्यू टावरको विषयमा हामीले छोटो क्लिप्स यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। त्यहाँका स्थानीयले के भन्छन्, भ्यू टावरको अवस्था के छ, एकैछिन यो क्लिप।